लागु औषध नाममा औषध मिसिए पनि मानव समाजमा यो एउटा विषको रूपमा फैलिएको छ। विशेष गरी किशोरावस्था र युवा अवस्थाका व्यक्तिहरूमा यसले नराम्रोसँग जरा गाडेको छ। कारण जेसुकै हुन सक्ला, तर लागु औषधको आक्रमणबाट सिंगो समाज आक्रान्त बनेको छ। आर्थिक वा सामाजिक जुनसुकै पृष्ठभूमि होस्, यसले कुनै परवाह गर्दैन। केवल व्यक्तिलाई चिन्छ यसले अनि आफ्नो प्रभाव फैलाउँदैछ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा झण्डै 92,000 लागु औषधका प्रयोगकर्ता छन्। लागु औषध सेवन गर्नु एउटा कुरा होला, तर यसका कारण सामाजिक क्षेत्रमा परिरहेको असरले सबैलाई गाँच्न थालेको छ। प्रयोगकर्ताहरूको आनीबानी परिवर्तन र उनीहरूको उचित पुनर्स्थापना बिना लागु औषध प्रयोगकर्ताको संख्यामा कमी ल्याउन सकिँदैन। यसका लागि सक्रिय अभियानको जरुरी छ। युथ भिजन यही अभियानको एउटा नाम हो। विगत 30 वर्षदेखि लागु औषध विरुद्धको अभियानमा सक्रिय युथ भिजनले आफूलाई लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा निखारिरहेको छ। पुनर्स्थापना होस् वा चेतना अभिवृद्धि, नीति निर्माण होस् वा कार्यान्वयन, अझ भनौं योजनामा होस् वा व्यवहारमा, युथ भिजनले आफूलाई सिंगो समाजको हितमा समर्पित गरिरहेको छ। कुनै पनि अभियानमा एक्लो प्रयास सम्भव हुँदैन। सामूहिक प्रयासका लागि चेतना विस्तार गर्नुपर्छ। यो तथ्यलाई युथ भिजनले राम्ररी बुझेको छ। त्यसैले त जनचेतना अभिवृद्धिका लागि पटक पटक विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यही अभियानको एउटा पाटो हो हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम युवा दृष्टि।
दर्शकवृन्द नमस्कार। लागु औषध विरुद्धको कार्यक्रम युवा दृष्टिमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। लागु पदार्थको विरुद्धमा अभियान चलाइरहेको संस्था युथ भिजनको सहयोगमा मिडिया जर्नलले हिमालय टेलिभिजनका लागि तयार पारेको कार्यक्रममा हामीले विभिन्न जनचेतनामूलक सामग्रीहरू, कुराकानीहरू प्रस्तुत गरिरहेका छौँ।
लागु औषधको प्रयोगले मनोसामाजिक क्षेत्रमा पार्ने असर, प्रयोगबाट मुक्त हुने तरिका तथा समुन्नत र खुसी समाज निर्माणको विधिबारे आम मानिसलाई जानकारी गराउने प्रयास हो कार्यक्रम युवा दृष्टि। त्यसैले त यस कार्यक्रम मार्फत हामीले अभियानकर्मी, अधिकारकर्मी, नीति निर्माता, लागु औषधका पूर्व प्रयोगकर्ता तथा समाजका विभिन्न पक्षसँग सरोकार राख्ने व्यक्तिहरूसँग भलाकुसारी गर्यौं। समुन्नत समाजको निर्माण परिकल्पनाले मात्रै सम्भव छैन। व्यवहारमा उतार्न कोही न कोहीले पहल कदमी उठाउनै पर्छ। तर समाजमा भित्रैसम्म जरा गाडेको लागु औषधको दुर्व्यसन विरुद्ध कदम उठाउन त्यति सहज छैन। आँट र क्षमता दुवै आवश्यक पर्छ यसका लागि। आखिर युथ भिजनले नै यो आँट र हिम्मत किन गरे त?
युथ भिजन भनेर हामीले त्यो एउटा नाम दिएर अगाडि राख्यौँ र जुन बेलामा हामीले काम सुरु गर्दाखेरि हामी आफै पनि एउटा यस्तो ग्रुपमा थियौँ कि जो लागु पदार्थको जोखिममा बसिएको अवस्था, 15-16 वर्षको उमेरको अवस्थामा हामीले काम सुरु गर्दाखेरि त्यति बेला हामीले जानेको भनेको कुरो लागु पदार्थको विरुद्धमा यो नखाउँ, यो गर्नु हुँदैन, स्वस्थ विकल्पहरूतिर लागौँ भनेर विभिन्न प्रचार प्रसारका प्रिभेन्सनका कामहरू हामीले सुरु गऱ्यौँ र त्यो काम सुरु गर्दै जाँदाखेरि लागु पदार्थ प्रयोगकर्ताहरूसँगको बिचमा हामी पुग्यौँ। उनीहरूको दुःख पीर समस्या हामीले बुझ्ने मौका पाएपछि ए होइन, योभन्दा अझ अलि अगाडि केही काम गर्नुपर्छ भन्ने हिसाबले हामीले परामर्श सेवाहरू सुरु गऱ्यौँ। परामर्श सेवा पनि अलि सानो भयो, यसलाई अलि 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 ठुलो बनाउनु पर्यो भनेर दिवा सेवा सुरु गरियो।
त्यो पनि अलि सानो भयो भनेर अलिकति उपचारको चाहिँ नि केन्द्रहरू खुलियो र बिस्तारै जसरी जसरी बजारबाट माग आउँछ लागु पदार्थ प्रयोगकर्ताहरूको वा लागु पदार्थ सम्बन्धी समस्याको जस्तो माग आउँछ त्यही अनुसारले सेवा प्रदान गर्दै आजसम्म पनि हामी त्यही सिद्धान्तमा सञ्चालित भएर आजसम्म यहाँ आइपुगेका छौँ।
आफ्ना छोराछोरी कुलतमा फसेको हेर्ने रहर कसलाई पो हुन्छ र? तर चाहना नहुँदा नहुँदै पनि कैयौं अभिभावकले यस्तो भोग्नु परेको छ। अभिभावकहरूले आफ्ना छोराछोरीको आनीबानीमा अलिकति मात्रै भए पनि ध्यान पुर्याउने हो भने पनि यो समस्यालाई कम गर्न नसकिने भने होइन।
त्यो समस्याहरूलाई हामीले हेर्ने हो भने सबैभन्दा अन्तिममा थाहा पाउने वर्ग नै परिवारका सदस्यहरू हुन्छन्। पहिला उसको साथीहरूले थाहा पाउँछन्, त्यसपछि उसका नातेदारहरूले थाहा पाउँछन्, अनि अन्तिममा गइसकेपछि मात्रै उसको परिवारका सदस्यहरूले थाहा पाउनेहरू गर्छन्। यस्ता विभिन्न किसिमको कुराहरू गर्छन्। पहिला त उहाँले पत्याउनुहुन्न कि मेरो छोरा वा मेरो छोरीले लागु पदार्थ सेवन गरिरहेको छ भन्ने किसिमको कुराहरूले उहाँले विश्वास गर्नुहुन्न। तर वास्तवमा यदि थाहा पाउनै पर्ने आवश्यकता परेको छ भने उसले उसको आफ्नो बच्चाहरूको बानी व्यवहारप्रति उसले एकदमै राम्रो नजिकबाट हेर्नुपर्ने आवश्यकताहरू पर्न आउँछ। घरमा उसको मोबाइल फोनहरू त आजकलका बच्चाहरूले प्रयोग गरि नै गरिरहनु भएको छ, तर प्रयोग त्यो मोबाइल फोनमा फोन कल्सहरू कतिको आइरहेको छ, कस्तो किसिमको साथीहरूको फोन कल्सहरू बढी आइरहेको छ, उसको रुममा कस्ता कस्ता किसिमका किताबहरू छन्, जस्तै लागु पदार्थ प्रयोगकर्ताहरूले चाहिँ नि लागु पदार्थ सम्बन्धीकै पत्र पत्रिका पुस्तकहरू राख्ने पनि गर्ने गरेका छन्, त्यो किसिमको कुराहरू पनि उहाँले हेर्नुपर्ने आवश्यकताहरू पर्छ। उसले कस्तो किसिमको लुगाहरू लगाउँछ, उसको आनी बानी व्यवहार के कस्ता किसिमका छन्, त्यो सम्पूर्ण किसिमको कुराहरूमा चाहिँ नि परिवारहरूले चाहिँ नि हेरिदिरहनु पर्ने आवश्यकताहरू चाहिँ पर्न आउँछ।
समाजलाई सधैँ नकारात्मक कुरा सुनाएर मात्रै पनि समस्या समाधानमा टेवा पुग्दैन। सफलताका कथाले सुधारका लागि ठूलो टेवा पुर्याउन सक्छ। मानिसलाई सत्कर्म र दुष्कर्ममा लगाउन सङ्गतले पनि काम गरेको हुन्छ। सुरुमा नचिन्नु एउटा गल्ती होला, तर चिनिसकेपछि टाढा हुन नसक्नु अर्को भूल हो। समाजमा यस्ता पनि पात्रहरू छन् जसले आफूलाई भित्रैदेखि सुधारेका छन् अनि खराब सङ्गत र आचरणमा फसेकाहरूलाई सुधार्न लागि परेका छन्। अन्जय कुमार केसी, शर्मिला वैद्य र राजेश ददिया समाजका यस्तै उदाहरण हुन् जसले खराब भनेर चिने अनि आफूले चिनेको विषय अरूलाई चिनाउन लागि परेका छन्।
म आफै पनि त्यही समुदायबाट आएको भएको हुनाले मैले त्यही समुदायलाई मात्रै हेर्छु, अरूलाई पनि हेर्छु, तर मेरो चाहिँ विशेष रूपमा टार्गेट भनौँ न, लक्ष्य भनेको म जस्तो जो व्यक्ति लागु पदार्थ प्रयोग गरेर सडकमा सुतिरहेछ, जसको चाहिँ अधिकारै नभइराखेको अवस्थाको व्यक्तिहरूलाई ल्याएर मैले अधिकारको बारेमा जानकारी गराउने, लागु पदार्थ प्रयोग गर्दाखेरि हुने हानिको बारेमा जानकारी गराउने र त्यो व्यक्तिसँग सम्बन्धित एचआइभीको कुराहरू भयो, हेपाटाइटिसको कुरा भयो, अरू सङ्क्रमण छ भने त्यसको उपचार गर्ने काममा संलग्न हुँदै गएँ र त्यो हुने क्रममा चाहिँ बिस्तारै अलिकति आफ्नो दायरा पनि बढ्दै गयो।
को लागि त हामीले चाहिँ बृहत मात्रामा अवेरनेस प्रोग्राम भनेर कम्युनिटी प्रोग्राम राख्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ होइन। त्यो गरिरहेको पनि छ त, तर त्यो सीमित मात्रामा मात्र छ क्या। लागु पदार्थ सेवनकर्ताहरू कस्ता हुन्छन् र किन खान्छन् भन्ने कुराहरू चाहिँ जानकारी दिने क्या कम्युनिटीलाई, र खाइसकेपछि उनीहरूलाई चाहिँ कस्तो ट्रिट गर्नुपर्छ, उनीहरूलाई कस्तो दृष्टिकोणले हेर्नुपर्छ त भन्ने खालको चाहिँ हामीले एउटा अवेरनेस प्रोग्राम चाहिँ ठाउँ ठाउँमा लान पायो भने त राम्रो हुन्छ कि, र समाजको हेर्ने दृष्टिकोण पनि अलिकति परिवर्तन हुन्छ कि भन्ने जस्तो लाग्छ।
एउटा नेपाल जस्तो देशमा एउटा मध्यमवर्गीय परिवारको छोराछोरी बिग्रिनु भनेको एउटा ठुलो घात हो। राष्ट्रलाई पनि ठुलो घात हो, परिवारलाई पनि ठुलो घात हो, समाजलाई पनि ठुलो घात हो, हैन? त्यो कुरा पनि बुझ्नुपर्छ हामी सबैले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले उहाँहरूलाई एउटा कसैले फोर्स त गर्न सकिन्न, आखिर मान्छेले गर्न खोजेको चिज त गर्न चाहेको चिज त गरेरै छोड्दो रहेछ भन्ने कुरा पनि बुझिहाल्यौँ हामीले। हामीले उहाँहरूलाई पर्याप्त मात्रामा चाहिँ ट्रिटमेन्ट लिटरेसी, हेल्थ एजुकेसन, हैन, यो चाहिँ हाम्रो स्कुलभित्र पनि कलेजहरूभित्र पनि ड्रग एजुकेसनको रूपमा हामीले परिचालन गर्न सक्छौँ, हैन। तर म के भन्छु भन्दाखेरि हर व्यक्तिले आफ्नो लिमिट चाहिँ फाइन्ड गर्नुपर्छ।
जानेर होस् वा नजानेर कुलतमा फसेकालाई सत्मार्गमा ल्याउनु हामी सबैको दायित्व हो। नजानेकालाई जान्ने बनाउनु र उनीहरूलाई समाजमा पुनर्स्थापित गर्नु असल नागरिकको दायित्व हो अनि राज्यको कर्तव्य पनि। त्यसका लागि राज्य पनि सहयोगी बन्नुपर्छ।
विभिन्न जिल्लाहरूमा एडभोकेसी कार्यक्रम गर्नको लागि हामीले एउटा बनाएको टेलिफिल्म, त्यसपछि लागु पदार्थ विरुद्ध जनचेतना जगाउने कार्यक्रम गरेको छ। अनि वार्षिक रूपमा जुन 26 मा हामीले लागु पदार्थ नियन्त्रण दिवस मनाउने गरेको छ। यी यस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ। हामीले अहिले चाहिँ अब हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ भने घर घरमा र प्रत्येक पिपुल टु पिपुल चाहिँ यो लागु पदार्थ यस्तो हो, यसले गर्दा हाम्रा युवाजनहरू बिग्रिने रहेछन्, यस कारणले यस्ता किसिमका काममा लाग्नु हुँदैन भनेर चाहिँ प्रत्येकमा एवारनेस क्रिएट गर्नुपर्छ।
अहिले चाहिँ फेरि तिनीहरू सबैलाई चाहिँ सेवनकर्तालाई पनि त्यही एउटा चाहिँ भाँडोमा राखेर, त्यही एउटा खाल्टोमा राखेर चाहिँ हेर्ने कुरा गरिएको छ र जसले चाहिँ प्रयोगकर्ताहरूलाई चाहिँ अहिलेको खास गरिकन लागु पदार्थ प्रयोगकर्ताहरूको डिमान्ड एउटा चाहिँ हामी चाहिँ एउटा रोगी हौँ, हामीलाई चाहिँ ओसार पसार गर्ने नेटवर्कहरूसँग चाहिँ समावेश गरेर एउटै उसमा हेर्ने, जुन अपराध गर्नेहरू छन् त्यो अपराधीहरूलाई चाहिँ सेवनकर्ताको चाहिँ एउटा रोगीलाई चाहिँ सँगै राख्नुहुन्न भन्ने एउटा दृष्टिकोणहरू अगाडि आइरहेछ।
लागु औषधको दुर्व्यसनकै कारण HIV एड्सको संक्रमण दर पनि बढिरहेको छ। कारण एउटा तर असर विभिन्न क्षेत्रमा देखिएको छ। मानव स्वास्थ्यमा देखिएको चुनौती सामना गर्न पनि लागु औषधको प्रयोगलाई कम गर्नै पर्ने भएको छ।
एचआइभीको सर्ने विभिन्न माध्यमहरूमध्ये ड्रग्स पनि एउटा हो, असुरक्षित किसिमले गर्दाखेरि। त्यस कारणले जो त्यसरी सरेर एचआइभी पोजिटिभ हुनु उहाँहरू त सेवा लिन त हाम्रो क्लिनिकमा आउनुहुन्छ, हामी मात्रै होइन, हामीले त अब सरकारको क्लिनिकमा आउनुहुन्छ अझ भन्नुपर्दा। भनेपछि सरकारको क्लिनिकमा आएको अवस्थामा हामीले सक्ने त्यो भइरहेको सेवालाई गुणस्तरीय बनाउने र त्यसलाई चाहिँ झन् उहाँहरूलाई चाहिँ दोहोऱ्याएर तेरेर आउने, सरकारलाई अझ यो चाहिँ जनसमुदायलाई चाहिँ यसको स्वीकार्यता अझ बढाउने र यसलाई अझ सहजीकरण गर्ने काममा चाहिँ हामीले मद्दत गरिरहेछौँ।
सँगै बस्ने र एउटा जुन निडल सिरिज हुन्छ त्यसलाई चाहिँ सेयर गरेर प्रयोग गर्ने चलन पनि छ। त्यसले गर्दा के हुन्छ भने एकजनासँग भएको सङ्क्रमण भाइरल इन्फेक्सन जस्तो हेपाटाइटिस सी हुनसक्छ, हेपाटाइटिस बी हुनसक्छ, एचआइभी नै हुनसक्छ र आदि अन्य सङ्क्रमण पनि हुनसक्छ है।
लागु औषधको दुर्व्यसनीले निम्त्याउने समस्याको सूची लामो छ। व्यक्तिको मौलिक अधिकारमा समेत यसले अवरोध पुर्याइरहेको छ। लागु औषधको प्रयोगकर्ता HIV एड्सको संक्रमणमा पर्ने र प्रजनन अधिकार तथा क्षमतामा समेत असर पर्ने देखिएको छ।
जो चाहिँ नि ड्रग युजर हाम्रो चाहिँ नि बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि जो चाहिँ नि तपाईँको जोखिममा हुनुहुन्छ, विशेष गरेर चाहिँ ड्रग युजर बहिनीहरू जो हुनुहुन्छ उहाँ एकदमै एक त ड्रग युज गर्ने भन्ने बित्तिकै जोखिम भइहाल्यो होइन, त्यो माथि पनि महिला दिदी बहिनीहरू जो प्रयोग गरिरहनु भएको छ उहाँ चाहिँ एकदमै जोखिममा हुनुहुन्छ।
समस्यासँगै समाधानको उपाय पनि हुन्छ। त्यसैले त विभिन्न अभियान सञ्चालन गरिएको छ। कुनै पनि व्यक्तिलाई लागु औषधको प्रयोगबाट छुटकारा दिलाउन विभिन्न उपायको प्रयोग गर्न सकिन्छ। व्यक्तिको मनमै लागु औषधको प्रयोग गर्नु गलत हो भन्ने भावनाको विकास गराउन सक्नु सबैभन्दा ठूलो उपलब्धि हो। तसर्थ प्रयोगकर्तालाई मनोवैज्ञानिक रूपमै विश्वस्त बनाउने विधि प्रभावकारी हुन सक्दछ।
कतिपय अवस्थामा चाहिँ मेडिसिनको जरुरी हुन्छ हैन, अनि उसलाई चाहिँ साइकोलोजिकल इन्भेस्टिगेसनको जरुरी हुन्छ। हुनसक्छ यो चाहिँ बारम्बार एउटै फ्यामिलीमा चाहिँ हैन दुई पुस्ता तीन पुस्तादेखि रिपिट भइरहेको अवस्थाहरू हुनसक्छ। ती सम्पूर्ण कुराको चाहिँ विश्लेषण र उपचार हुनु चाहिँ जरुरी हुन्छ। त्यसकारण अहिले जतिवटा पनि पुनर्स्थापना केन्द्रहरू छन् त्यसमा चाहिँ यी सम्पूर्ण कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा पनि राखिएको चाहिँ अवस्था छैन।
सुखी र समुन्नत समाज हामी सबैको चाहना हो। यही चाहनालाई साकार पार्नु हामी सबैको चुनौती पनि हो। चुनौतीलाई अवसरमा बदल्न सक्नु हाम्रो क्षमता हो। एकजनाको प्रयासले मात्रै यो सम्भव छैन। सामूहिक प्रयासमा असम्भव पनि हुँदैन।
के कारणले मान्छे लागु पदार्थमा फस्छन् र कसरी त्यहाँबाट बाहिर आउन सकिन्छ र नफस्ने तरिका के हो? यसमा अहिलेसम्म रिसर्चले के पत्ता लगाएको छ भने जो रेगुलर जिम गर्छ, जो रेगुलर योग गर्छ, जो रेगुलर ब्याट खेल्छ, कुनै पनि एक्सर्साइज जसले गर्छ त्यो मान्छेले लागु पदार्थ प्रयोग गर्नै सक्दैन, गर्नै सक्दैन, गर्नै सक्दैन। किन त भने यसको विज्ञान छ।
दुर्व्यसन मुक्त समाज, अपराध मुक्त समाज, शान्ति र अमन चैन युक्त समाज हामी सबैको अभिष्ट हो। यो अभिष्ट पूरा भए मात्रै हामी दिलभित्रैबाट हाँस्न सक्छौँ।